खेल डायरी।
काठमाडौँ महानगरपालिका ज्याठा स्थित ऐतिहासिक नेपाल व्यायाम मन्दिरमा निर्माण गरिएको आधुनिक व्यायामशालाको उद्घाटन गरिएको छ। काठमाडौँ महानगरपालिका कार्यवाहक नगर प्रमुख सुनिता डंगोलले एक विशेष कार्यक्रमबीच रिबन काटेर व्यायामशालाको औपचारिक उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहमा खेलकुदकर्मी, स्थानीय जनप्रतिनिधि, कलाकार, समाजसेवी, व्यायाम मन्दिरका पदाधिकारी तथा खेलप्रेमीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा आधुनिक व्यायामशालाले युवा पुस्तालाई नियमित व्यायाम, शारीरिक तन्दुरुस्ती र खेल संस्कृतिको विकासतर्फ आकर्षित गर्ने विश्वास गरिएको छ। उद्घाटनपछि कार्यवाहक नगर प्रमुख डंगोलले आधुनिक व्यायामशालाको निरीक्षण गर्नुहुँदै त्यहाँ उपलब्ध गराएका उपकरण, प्रशिक्षण कक्ष तथा समग्र पूर्वाधारको अवलोकन समेत गर्नुभएको थियो। निरीक्षणपछि उहाँले नेपाल व्यायाम मन्दिरको व्यवस्थापन समितिलाई बधाई तथा शुभकामना दिनुहुँदै काठमाडौँ महानगरपालिका खेलकुद पूर्वाधारको विकास र खेल संस्थाहरूको सुदृढीकरणका लागि निरन्तर साथ र सहयोग गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले स्वस्थ नागरिक निर्माणका लागि खेलकुद र नियमित व्यायाम अपरिहार्य रहेको उल्लेख गर्नुहुँदै यस्ता संस्थाले समाजमा स्वास्थ्यप्रति सकारात्मक सन्देश प्रवाह गरिरहेको धारणा व्यक्त गर्नुभएको छ। स्थानीय तह र खेल संस्था बीचको सहकार्यलाई अझ प्रभावकारी बनाउँदै खेल गतिविधि विस्तार गर्न महानगरपालिका सदैव सकारात्मक रहेको बताउनु भएको छ। कार्यक्रममा नेपाल व्यायाम मन्दिरका अध्यक्ष नारायण प्रधानले संस्थाको इतिहास र वर्तमान अवस्थाबारे जानकारी गराउनुहुँदै व्यायाम मन्दिरले लामो समयदेखि खेलकुद तथा शारीरिक अभ्यासको क्षेत्रमा योगदान दिँदै आएको बताउनु भएको छ। उहाँले आधुनिक व्यायामशाला निर्माण हुनु संस्थाका लागि महत्त्वपूर्ण उपलब्धि भएको उल्लेख गर्नुहुँदै आगामी दिनमा अझ प्रभावकारी ढंगले खेल गतिविधि सञ्चालन गरिने समेत जानकारी दिनुभएको छ। सो अवसरमा अध्यक्ष प्रधानले राष्ट्रिय खेलकुद परिषदबाट सहयोग प्राप्त नभएको गुनासो समेत व्यक्त गर्नुभएको छ। साथै खेलकुद संस्थाहरूको दिगो विकासका लागि सम्बन्धित निकायबाट आवश्यक बजेट पूर्वाधार र प्राविधिक सहयोग उपलब्ध गराउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। राज्यका निकायहरूले पुराना तथा ऐतिहासिक खेल संस्थाप्रति विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभएको छ। विक्रम सम्वत 2010 सालमा स्थापना भएको नेपाल व्यायाम मन्दिर नेपालको पुरानो र प्रतिष्ठित व्यायाम तथा खेल संस्था मध्ये एक मानिन्छ। दशकौंदेखि यस संस्थाले शारीरिक व्यायाम, फिटनेस, अनुशासन र खेल संस्कृतिको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको समेत बताउनु भएको छ।
अब थुप्रै इन्स्ट्रुमेन्टहरू एडप्ट गरिसकेपछि यो फिटनेस जर्नीमा अझ धेरै महत्त्वपूर्ण भूमिका खेल्नेछ र त्यति मात्र नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबमा पनि थुप्रै फिटनेस च्याम्पियनहरू, बडी बिल्डिङ च्याम्पियनमा पनि आफ्नो छुट्टै इतिहास बोकेका खेलाडीहरू, एथलेट्सहरूबाट पनि ट्रेनिङ दिने र उहाँहरूको लागि पनि कहाँबाट सिक्नु भएको थियो फर्स्टमा अथवा कुन ठाउँबाट ट्रेन गर्नुभएको थियो भन्दा धेरैजनाको आफ्नो इतिहास अनि आफ्नो जग चाहिँ यो व्यायामशालाबाट जोडिएको पनि छ। त्यसकारण पनि एकदमै महत्त्वपूर्ण काम आज सुरु भएको छ र यसले धेरैभन्दा धेरैले फाइदा लिन सक्नुहोस् भन्ने पनि हाम्रो कामना रहेको छ।
सुरुदेखि मैले इतिहास मान्नु इतिहासदेखि सुरुदेखि नै हामीलाई महानगरपालिकाले बहुत साथ सहयोग दिइराख्नु भएको छ। मैले नामै लिँदाखेरि पहिला मेयर साहब गर्नुभयो, त्योभन्दा पहिला पनि गर्नुभयो होइन। महानगरको पूर्ण साथ सहयोग छ हामीलाई। किन हामीले गएको धर्मश्री हामीले महानगरपालिकाले सहयोग नगरेर हामी गर्न सक्दैनथ्यौँ, किनभने हामीसँग त पैसा जुटाएर गर्ने संस्था हो नि त होइन। अहिले पनि हामीले आफ्नो साथीभाइ सबको पैसा राखेर हामीले भवन बनाएको छौँ। हामीसँग केही सीमित पैसा थियो भने हामीलाई त एउटा स्वस्थ जनशक्ति उत्पादन गर्ने ठाउँ हो नि यो त। हामीले एउटा नारा राखेको छौँ, जनस्तरीय व्यायामशाला, हाम्रो नामै छ बोर्ड छ जनस्तरीय व्यायामशाला। त्यसले गर्दाखेरि हामीलाई नगरपालिकाबाट धेरै सहयोग भएको छ, उहाँले गर्नुहुन्छ। उहाँको साथ सहयोग भयो भने त हामीले गएको धर्मेश्वरी गर्ने सक्ने थिएनौँ र पहिला पनि गर्न सक्ने थिएनौँ। यदि अरूले दिन्छ भने हामीलाई सीमित सीमित पैसा दिनुहुन्छ नि त, त्यो पैसा त हामीलाई पुग्दैन नि होइन। उहाँले हामीलाई धेरै साथ सहयोग दिनुभएको छ, उहाँले दिनुभएको छ, धेरै सहयोग गर्नुभएको छ। हामीले चाहिँ च्याम्पियन च्याम्पियनलाई हल्का बढाउने सोच बनाएको छौँ हामीले चाहिँ है। पहिला हामीले च्याम्पियन च्याम्पियनलाई 12 लाख दिएको थियौँ भने होइन, त्यो हल्का बढाउने सोच छ हाम्रो। हाम्रो चाहिँ के छ भने नेपाल व्यायाम मन्दिरमा चाहिँ हामी टप 6सम्मलाई नै हामी क्यास प्राइज दिन्छौँ। जो सेलेक्सन भएर टप 6 जान्छ नि उहाँहरूलाई पनि हामी पैसा दिन्छौँ। उहाँहरूले स्टेज पार गरिसक्नु भएपछि उहाँ त सेलेक्टै भएर जानुभयो नि होइन, च्याम्पियनबाट जानुभयो भने त, तर उहाँहरूलाई पनि हामीले के पैसा दिने गरेका छौँ। सेलेक्सन भइसकेपछि उहाँहरूले क्यास पुरस्कार पाउनुहुन्छ।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।